अर्थिङ चेक गर्न गइरहेको छौँ हैन। अर्थिङ चेक गर्नको लागि चाहिँ अब हामीहरूले यहाँ मल्टिमिटरलाई चाहिँ प्रयोगमा ल्याउँदैछौँ हैन। यो मल्टिमिटरको चाहिँ यो एसी रेन्ज हो हैन, एसी भोल्ट हामीले कति 500 को रेन्जमा राखेको छौँ। अब यसलाई चाहिँ अब हामी पहिला चाहिँ के चेक गर्छौँ भन्दाखेरि मेन लाइन एसी 220 भोल्ट हैन, फेज र न्युट्रल। मिटरमा हेर्ने कति देखायो हाम्रो 221 भोल्ट छ हैन।
221। हजुर।
अब हाम्रो अर्थिङको तार भनेको यहाँनिर जोडेको छ हामीहरूले हैन। अब यसबाट र यसबाट भोल्टेज चेक गर्ने, भेट्दैन कि क्या, अलिक राम्रो भेट्दो रहेन रहेछ नि त, यसको नट राम्रो लागेको छैन कि के। 200
208।
त्यो मजाले टचै भयो।
यो मजाले टच हुँदैन क्या, ठुलो छ नि त दुलो, त्यही भएर।
कति हुनु पर्यो त्यो चाहिँ?
यहाँ पनि त्यही 220
215 सोह्र अघि
215 10देखि उता आयो भने हुन्छ।
त्यो अर्थिङ नहुँदा चाहिँ कति देखाउँछ?
हो देखाउनु 200 देखायो नि, 220।
200।
200 बढी छ, त्यो राम्रो टच भएको छैन के हो।
राम्रो टच भएको छैन नि त यहाँ, यो दुलो ठुलो छ। लगभग हाम्रो ठिक छ। अब यसमा र यसमा चाहिँ हाम्रो 0 आउनुपर्छ।
1 छ।
त्यो त त्यस्तो फरक पर्दैन त्यसले हैन। यसरी चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अर्थिङलाई चाहिँ यसरी चेक गर्नुपर्छ। र यो अर्थिङ चाहिँ किन हामीले चेक गरेको भन्दाखेरि चाहिँ यो हाम्रो
हजुर।
फ्ल्याक्स मेसिनको लागि चाहिँ अर्थिङ चाहिन्छ। यदि अर्थिङ भएन भने चाहिँ मेसिनमा प्रब्लम आउन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ यो मेसिन जोड्नेहरूले चाहिँ अर्थिङ चाहिँ राम्रोसँग चेक गरेर मात्रै जोड्नु होला भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद।